सरकारले सार्वजनिक सेवालाई नागरिकको घर दैलोमै पुर्याउने एउटा ठूलो कदम चालेको छ। अब पासपोर्ट, लाइसेन्स र शैक्षिक प्रमाणपत्र जस्ता महत्त्वपूर्ण कागजात लिने सरकारी कार्यालयमा लाइन बस्नुपर्ने झन्झट अन्त्य हुँदैछ। हुलाक सेवालाई सरकारी कुरियरका रूपमा विकास गर्दै हाल देशका 19 जिल्लामा यो सेवा सुरु भइसकेको छ। के के सुविधा पाइन्छ त? राहदानी, पासपोर्ट। हालसम्म 667 जनाको राहदानी सिधै घरमै पुर्याइएको छ। अब जिल्ला प्रशासन कार्यालय धाइरहनु पर्दैन। लाइसेन्स। मोरङ र कास्की लगायतका जिल्लामा लाइसेन्स घरमै पुर्याउन थालिएको छ। झण्डै 3 लाख लाइसेन्सहरू सम्बन्धित कार्यालयसम्म ढुवानी भइसकेका छन्। शैक्षिक प्रमाणपत्र। 260 जना विद्यार्थीले आफ्नो प्रमाणपत्र घरमै बसी बसी पाइसकेका छन्। मध्यपश्चिम विश्वविद्यालयसँग यसका लागि सम्झौता भइसकेको छ। स्वास्थ्य सेवा। प्रयोगशालाका नमुनाहरू स्याम्पल्स ओसार पसार गर्न सुर्खेत, बाँके र काठमाडौँमा सेवा सुरु भएको छ। कुन कुन जिल्लामा सुरु भयो? काठमाडौँ, गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा, बैतडी लगायत 19 जिल्लामा यो सेवा लागू भइसकेको छ र बाँकी जिल्लामा विस्तार गर्ने प्रक्रिया जारी छ। सरकारले सार्वजनिक सेवालाई नागरिकको घर दैलोमै पुर्याउने एउटा ठूलो कदम चालेको छ। अब पासपोर्ट, लाइसेन्स र शैक्षिक प्रमाणपत्र जस्ता महत्त्वपूर्ण कागजात लिने सरकारी कार्यालयमा लाइन बस्नुपर्ने झन्झट अन्त्य हुँदैछ। हुलाक सेवालाई सरकारी कुरियरका रूपमा विकास गर्दै हाल देशका 19 जिल्लामा यो सेवा सुरु भइसकेको छ। के के सुविधा पाइन्छ त? राहदानी, पासपोर्ट। हालसम्म 667 जनाको राहदानी सिधै घरमै पुर्याइएको छ। अब जिल्ला प्रशासन कार्यालय धाइरहनु पर्दैन। लाइसेन्स। मोरङ र कास्की लगायतका जिल्लामा लाइसेन्स घरमै पुर्याउन थालिएको छ। झण्डै 3 लाख लाइसेन्सहरू सम्बन्धित कार्यालयसम्म ढुवानी भइसकेका छन्। शैक्षिक प्रमाणपत्र। 260 जना विद्यार्थीले आफ्नो प्रमाणपत्र घरमै बसी बसी पाइसकेका छन्। मध्यपश्चिम विश्वविद्यालयसँग यसका लागि सम्झौता भइसकेको छ। स्वास्थ्य सेवा। प्रयोगशालाका नमुनाहरू स्याम्पल्स ओसार पसार गर्न सुर्खेत, बाँके र काठमाडौँमा सेवा सुरु भएको छ। कुन कुन जिल्लामा सुरु भयो? काठमाडौँ, गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा, बैतडी लगायत 19 जिल्लामा यो सेवा लागू भइसकेको छ र बाँकी जिल्लामा विस्तार गर्ने प्रक्रिया जारी छ।